हेलो साथीहरू, ह्याप्पीली स्टडीमा यहाँहरूलाई स्वागत छ। आजको यो क्लासमा भने हामीहरूले बिबिएस फोर्थ इयर अन्तर्गत रहेको एडभान्स फाइनेन्सियल अकाउन्टिङको च्याप्टर नम्बर 6 प्राइस लेभल चेन्जको ओल्ड is गोल्डमा सोधिएका केही क्वेसनहरूको सोलुसन गरेर हेर्नेछौँ। योभन्दा अघिल्लो क्लासमा पनि हामीहरूले यसै अन्तर्गत नै रहेर सिपिपी मेथडबाट सोधेका तिनवटा क्वेसनहरू 2081, 2075, त्यसै गरी 2073 ओल्ड क्वेसन नम्बर 13मा सोधिएका क्वेसनहरूको सोलुसन गरेका थियौँ भने आजको यो क्लासमा हामीहरूले 2074 क्वेसन नम्बर 11 बीमा सोधेको क्वेसनको सोलुसन गरेर हेर्नेछौँ। अब यहाँनिर चाहिँ हाम्रो सिसिए मेथडबाट सोधिराखेको छ। ल, के कसरी सोधिराखेको छ, के के सोधिराखेको छ त भन्दा हाम्रो यो क्वेसनमा चाहिँ amount of current cost accounting reserve भनिदिइराखेको छ। के भनिदियो त? करेन्ट कस्ट अकाउन्टिङ रिजर्भको चाहिँ अमाउन्ट निकालिदेऊ भनेर भनिदियो। यो चाहिँ हाम्रो कुन मेथडबाट सोधेको त, कुन मेथडमा आउने गर्दछ यो भन्दाखेरि करेन्ट कस्ट अकाउन्टिङ मेथडमा चाहिँ हाम्रो करेन्ट कस्ट अकाउन्टिङ रिजर्भ निकाल्नु पर्ने हुन्छ र सिसिए मेथडमा चाहिँ यो निकाल्नु पर्ने हुन्छ। सिपिपी मेथडमा भन्यो भने सिपिपी मेथडको दियो भने कि मोनिटरी गेन र लस निकाल भनिदिन्छ कि रिस्टेटेड गर्दै इन्कम स्टेटमेन्टलाई सिपिपी मेथडद्वारा भनिदिइराखेको हुन्छ। ल, तर अहिले त हामीहरूलाई के भनिदिएको छ त? करेन्ट कस्ट अकाउन्टिङ रिजर्भ निकाल भनेर भनिदिएको छ, जुन हामीहरूले अघिल्लो फर्मेटको क्लासमा बुझिसकेका थियौँ। अब हामीहरूलाई यो करेन्ट कस्ट अकाउन्टिङ रिजर्भ निकाल्दाखेरि के के आइटमहरूको आवश्यकता पर्दछ त भन्दा यहाँनिर calculation of current cost accounting reserve भनेर हेरेका थियौँ नि त। सुरुमा हामीलाई डिप्रिसिएसन एडजस्टमेन्ट चाहियो। त्यसै गरी अर्को भनेको कस्ट अफ सेल्स एडजस्टमेन्ट सिओएसए चाहियो। अर्को भनेको मोनिटरी वर्किङ क्यापिटल चाहियो। त्यसपछि gearing adjustment, fix assets adjustment, त्यसै गरी इन्भेन्ट्री एडजस्टमेन्ट राखिसकेपछि के निकाल्न सकिन्छ त? बल्ल करेन्ट कस्ट अकाउन्टिङ रिजर्भ निकाल्न सकिन्छ। अब यो आइटमहरूमध्ये हामीहरूलाई क्वेसनमा के के दिएको छ त भन्दा एउटा सुरुमा के दियो त भन्दाखेरि डिप्रिसिएसन एडजस्टमेन्ट भनेर दियो। एउटा त दिइसक्यो, डिप्रिसिएसन एडजस्टमेन्ट दियो। अर्को भनेको कस्ट अफ सेल्स एडजस्टमेन्ट, यो पनि हामीहरूलाई क्वेसनले नै दियो। ल, यसरी क्वेसनले दियो भनेपछि वर्किङ नोट बनाउनु पर्दैन नि त। इफ क्वेसनले नदिएको भए, दिएको डाटा अन्य डाटाहरू दिएको भए के निकाल्थ्यौँ त हामीले? फेरि डिप्रिसिएसन एडजस्टमेन्ट पनि निकाल्थ्यौँ, कस्ट अफ सेल्स एडजस्टमेन्ट पनि निकाल्थ्यौँ वर्किङ नोट गरेर। त्यसै गरी अर्को आवश्यक कुरा के हो त? मोनिटरी वर्किङ क्यापिटल हो। मोनिटरी वर्किङ क्यापिटल पनि यहाँनिर क्वेसनले दियो। यी मोनिटरी वर्किङ क्यापिटल एडजस्टमेन्ट भनेर 30,000 रुपियाँ दिइरहेको छ। त्यसपछि अर्को के दिएको छ त? Increase in the value of fix assets भनिदिएको छ। ल, यहाँनिर आवश्यक पर्ने भनेको के हो त फेरि भन्दा गियरिङ एडजस्टमेन्ट छ, त्यसपछि fix assets adjustment। Fix assets adjustment भन्नु र increase value of fix assets भन्नु चाहिँ एउटै हो। ल, एडजस्टमेन्ट गरेर आएको भ्यालुलाई नै इन्क्रिज भ्यालु भनेर भनिने गरिन्छ। त्यसै गरी अर्को increase in the value of inventories भनेको पनि एडजस्टमेन्ट गरिसकेको इन्क्रिज भयो भनेपछि मोनिटरी जुन हाम्रो प्राइस लेभल चेन्जको गरिसकेपछि के हुन्छ त? मोनिटरी गेन लस हुन्छ नि त। त्यस्तै प्राइस लेभल चेन्ज भइसकेपछिको भ्यालु चाहिँ इन्क्रिज भ्यालु भनेर दिने गर्दछ। ल, इन्क्रिज भ्यालु भनेर दियो, एडजस्टमेन्ट भनेर दियो भने त्यो चाहिँ हाम्रो प्राइस लेभल चेन्ज भइसकेपछि एडजस्टमेन्ट गरेर आएको भ्यालु हो भनेर बुझ्नुपर्ने हुन्छ। अर्को हामीहरूलाई चाहिने भनेको के हो त? इन्भेन्ट्री पनि दिइसक्यो, गियरिङ एडजस्टमेन्ट हो। तर क्वेसनमा हामीहरूलाई गियरिङ एडजस्टमेन्ट नदिएर के दियो त? गियरिङ रेसियो दियो, जसबाट चाहिँ हामीले के गरिन्छ त? गियरिङ एडजस्टमेन्ट निकाल्न सकिन्छ। अब हामीहरूले गियरिङ एडजस्टमेन्ट निकाल्ने फर्मुला के थियो त? यहाँनिर हामीहरूले हेरेका थियौँ, B divide by B plus S into A थियो। तर अहिले हामीहरूले यहाँनिर बरोइङ, सेयर होल्डर इक्विटीको कुनै पनि इन्फर्मेसन दिएको छैन, तर गियरिङ रेसियो भनेर त दिएको छ नि त। अथवा गियरिङ एडजस्टमेन्ट निकाल्ने अर्को फर्मुला के छ त? गियरिङ रेसियो इन्टु ए भनेको के हो त? हाम्रो करेन्ट कस्ट एडजस्टमेन्ट हो, जुन डिप्रिसिएसन एडजस्टमेन्ट, सिओएसए एड गरिसकेपछि, त्यसै गरी MWCA, monetary working capital adjustment add गरिसकेपछि निकाल्न सकिन्छ। यसैको आधारमा हामीहरूले के निकाल्नेछौँ त? गियरिङ एडजस्टमेन्ट निकालेर राखेर अहिले चाहिँ हामीहरूले करेन्ट कस्ट अकाउन्टिङ रिजर्भ निकाल्नेछौँ। अब सुरुमा हामीहरूले फर्मेट वाइज जाँदाखेरि के लेख्नु पर्यो त यहाँनिर भन्दा करेन्ट कस्ट एडजस्टमेन्ट भनेर लेखिदिनु पर्यो ल। Current cost adjustment. अब यो करेन्ट कस्ट एडजस्टमेन्टभित्र के के पर्ने हो त? यहाँनिर छ नि त, यी फर्मेट वाइज नै जाने होला। यसमा चाहिँ हामी दायाँ बायाँ कतै लाग्नु पर्दैन, फर्मेट वाइज जाने। इफ क्वेसनले यो एडजस्टमेन्टहरू दिएको छैन, एक्चुअल रूपमा डेटा दिएको छैन भने वर्किङ नोट गराएर डेटा निकालेर यसमा चाहिँ राखिदिने हो, त्यहाँभन्दा बाहिर जानु चाहिँ पर्दैन। सुरुमा के छ त? डिप्रिसिएसन एडजस्टमेन्ट लेखिदिनु पर्यो। डिप्रिसिएसन एडजस्टमेन्ट भनेर यहाँनिर क्वेसनले दिएको छ नि त, डिप्रिसिएसन एडजस्टमेन्ट भनेर 1,50,000 रुपैयाँ दिएको छ। त्यसै गरी अर्को हामीलाई चाहिने आवश्यक कुरा के हो त? कस्ट अफ सेल्स एडजस्टमेन्ट हो नि त। यहाँनिर हामीहरूलाई कस्ट अफ सेल्स एडजस्टमेन्ट भनेर त्यो पनि क्वेसनले नै दिएको छ ल। कस्ट अफ सेल्स एडजस्टमेन्ट भनेर कति दिएको छ त? 45,000 रुपैयाँ दिएको छ। त्यसै गरी अर्को आवश्यक कुरा के हो त? मोनिटरी वर्किङ क्यापिटल एडजस्टमेन्ट हो नि त। अब मोनिटरी वर्किङ क्यापिटल एडजस्टमेन्ट पनि त यहाँनिर क्वेसनले दिइराखेको छ नि। कति दियो त? 30,000 रुपैयाँ। मोनिटरी वर्किङ क्यापिटल एडजस्टमेन्ट कति दियो? 30,000 रुपैयाँ दियो। अब हाम्रो के आयो त? करेन्ट कस्ट एडजस्टमेन्ट चाहिँ टोटलमा कति आयो भनेर निकालिदिनु पर्यो नि त। कति छ त? 1,50,000 प्लस 45,000 प्लस 30,000 गरिसकेपछि 2,25,000 रुपैयाँ चाहिँ करेन्ट कस्ट एडजस्टमेन्ट आएको रहेछ, 2,25,000 रुपैयाँ। यसबाट के लेस गरिदिने हो त हामीहरूले? गियरिङ एडजस्टमेन्ट लेस गरिदिने हो। अब गियरिङ एडजस्टमेन्ट निकाल्नको लागि त के गर्नु पर्यो त? डाइरेक्टली हामीलाई गियरिङ एडजस्टमेन्ट नदिए पनि गियरिङ रेसियो भनेर दिएको छ नि, यो इन्टु करेन्ट कस्ट एडजस्टमेन्टको भ्यालु गरिदिइसकेपछि हाम्रो के आउने गर्दछ त? गियरिङ एडजस्टमेन्ट आउने गर्दछ। लेस गियरिङ एडजस्टमेन्ट, जसलाई चाहिँ हामीहरूले कति पर्सेन्ट दिएको छ त? 25% दिएको छ। कसको हो त यो 25%? कस्ट अफ सेल्स एडजस्टमेन्ट अथवा यसलाई ए भनेर डिनोट गरिन्छ ल। इन्टु 25% अफ कसको त? 2,25,000 रुपैयाँको। अब 2,25,000 रुपैयाँको 25% कति आउँछ त? 2,25,000 इन्टु 0.25 गर्दा 56,250 रुपैयाँ आयो। यसलाई चाहिँ लेस गरिदिने हो। त्यसै गरी अर्को छ नि त, यहाँनिर एड गर्ने के हो त? फिक्स एसेट्स एडजस्टमेन्ट छ नि त। एड फिक्स्ड एसेट्स एडजस्टमेन्ट कति दिएको छ त यहाँनिर? फिक्स एसेट्स एडजस्टमेन्ट भनेर। फिक्स एसेट्स एडजस्टमेन्ट अथवा increase in the value of fixed assets भनेको चाहिँ एउटै नै हो ल, नझुक्किने। कति त? 2 लाख रुपैयाँ दियो। त्यसै गरी अर्को के छ त? फेरि के एड गरिदिने हो? इन्भेन्ट्री एडजस्टमेन्ट एड गरिदिने हो नि त, जुन हामीहरूलाई अहिले क्वेसनले डाइरेक्टली नै दिएको छ इन्क्रिज भ्यालु भनेर। इन्भेन्ट्री एडजस्टमेन्ट कति दियो त यसको भ्यालु भन्दा 55,000 रुपैयाँ। अब यो एड लेस गरिसकेपछि के आउने हो त बल्ल हाम्रो करेन्ट कस्ट अकाउन्टिङ रिजर्भ।
अब यो के गरिदिनु पर्यो त? एडलेस गर्नु पर्यो नि त। 2,25,000 माइनस 56,250 माइनस कति हो त हाम्रो यहाँनिर फिक्स एसेट्स एडजस्टमेन्ट चाहिँ 2 लाख रुपैयाँ भयो। त्यसै गरी अर्को के छ त हाम्रो? 55,000 रुपैयाँ भयो। यसको भ्यालु चाहिँ कति आएको रहेछ त हाम्रो? 4,23,750 रुपैयाँ आएको रहेछ। यसरी चाहिँ हामीहरूले निकालिदिनु पर्ने हुन्छ ल। एकदमै सजिलो छ, हाम्रो 5 मार्क्समा चाहिँ सोधेको रहेछ ल। ल, आजको क्लासलाई भने यति नै। नेक्स्ट क्लासमा फेरि हामीहरूले यसै अन्तर्गत नै रहेर 2073 क्वेसन नम्बर 15 मा सोधेको क्वेसनको सोलुसन गर्नेछौँ।